बाबु तिम्रो पेट खाने, ए हौ नानी तिम्रो पेट खाने, राति झस्किने, हौ बौलाउने छटाउने। ए बाबु हौ, खोला खोली हिँड्ने सिकारी लाग्या छ कि क्या हो बाबु तिम्रो? हौ साने, यो तेरो छोरीलाई त यसो विचार गर्दा जङ्गलले भेटे जस्तो छ। अलिक राम्रो तरिकाले यसो अन्साइ मन्साइ गर्नुपर्ने भयो। जोडी भाले चाहियो, मसिना अनि फालफुल है। ल मङ्गलबार गरेर फेरि मन्साउनु पर्ने भयो।
खोइ तँलाई अनि तेरो बुद्धि छैन? अहिले यो छोरीलाई के भएको थियो भने किन यसरी उचालेको?
लु बाबा, तिम्रै मात्र छोरी हो र? बाठो हुन्छ। म नआउन्जेलसम्म घर रुँगेर बस्ने, दुनियाँको चासो राख्दै हिँड्ने होइन, पढेर बस्ने।
कहाँ हिँडिसौ बासी भाते?
बासी भाते चाहिँ नभनेको भए हुन्थ्यो सानै। जे भए पनि म त तेरो साथी नै हो। तँलाई एउटा कुरा भनौँ भनेर आएको, भनौँ कि नभनौँ हो?
के कुरा हो भन्न।
रिसाउँछस् होला, कुरो अलिक गम्भीर छ क्या। यो गाउँमा मैले कहिले नदेखेको केटासँग तेरो बुढीको पो लसपस देखेँ त। आइयामा,
नचाहिँदो कुरा गर्छस् मेरो स्वास्नीको बारेमा। त यहाँबाट जान्छस् कि यही फरुवाले तेरो अनुहार तास्ने?
अघि नै भन्दै थिएँ नि तँ रिसाउँछस् भनेर। आइया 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 आइया।
मम्मी, बाबा अझसम्म घर आउनु भएको छैन। घरबाट हिँडेको त एक हप्ता भइसक्यो।
बाबा काममा जानुभएको छ भने थाहा छैन नि तँलाई? एउटा कुरो बारम्बार के सोध्छस् नानी तैँले मलाई? मलाई रिस उठ्छ नि।
छोरी।
बाबा।
पछि म काममा गएदेखि तेरो मम्मीको घरमा बास छैन होइन त?
त्यति मात्रै कहाँ हो र बाबा, कुनै कुनै बेला त मम्मी घरै आउनु हुँदैन, म यही बरन्डामा सुत्नुपर्छ।
हावा नचलिकन पात हल्लिँदैन झाँक्री बा। यसको मैले पहिले पनि दुई चारवटा कुरा सुनिरहेको थिएँ, कतै तँ बानी सुध्रेको पो छैन कि?
तिमीलाई सबै कुरो थाहा रहेछ त, अनि जिम्मा लाग्यो त केटासँग। थाहा पायो भने त्यसले तिमीलाई आएर काट्ला नि, बाठो हुन्छ।
बुढाबुढीको झगडा परालको आगो भन्थे सानै। त्यो बासी भातेको कुरा सुनेर त बुढीसँग झगडा गर्छस्?
त्यो बासी भातको कुरा पनि पत्याउँछ सानो त।
मुना, ए मुना, त बाहिर आइज। त अहिले यतिखेर घर छोडेर गइहाल।
ठुलो कुरा नगर, यो घर जग्गा मेरो नाममा छ। म निस्किने होइन, तिमी चाहिँ निस्केर जानु पर्ला, त्यसैले चुप्प लाग। हजुर भन्नुहोस् त, हिजोको ठाउँमा? ए भइहाल्छ नि, म आइहालेँ नि। हुन्छ हुन्छ।
हो रहेछ, गलत त मै रहेछु नि। त्यो बासी भातले भनेको कुरा सही रहेछ।
तिमीलाई यसरी तिमीले गाउँमै नबोलाएको भए चाहिँ हुन्थ्यो होला। फेरि अहिले गाउँलेहरूले देख्यो भने के गर्ने?
ऐनको छोरालाई बाइकले खाँदैन भने तिमीलाई थाहा छैन? के साह्रो डराएको, म छु नि। आज मैले तिमीलाई गाउँमा किन बोलाएको भने नि, सना त्यो खातेले समातेर राखेको छन्, तिमी बोल्नु परेन? तिमी पनि बोल्नु पर्यो।
ए भाइ, तिमी को हौ, कहाँदेखि आयौ? यो हामी कसैले पनि चिन्दिनौँ। जबदेखि तिमी यो गाउँमा आउन थाल्यौ, साने र उसकी बुढीको झगडा पर्न थालिरहेछ। तिमीहरूको साइनो के हो?
ए मुना, तैँले पनि त केही त बोल्दे, जे पनि तेरो बुढा हो नि।
ए भनेपछि यो गाउँ समाजलाई हाम्रो साइनो के हो, सम्बन्ध के हो, त्यो कुरा चाहियो होइन? उहाँ दिदी, म भाइ, अरू केही बुझ्नु छ?
दिदी भाइमा भने चुम्बा चुम्मी अँगालो माराई मस्का मस्की पनि त हुँदो रहेछ।
ओइ बासी भाते, दुनियाँका घरमा बासी भात ढुकेर खाएछ ठुलो कुरा गर्छेस्? तँसँग के प्रमाण छ?
मसँग प्रशस्त प्रमाण छ यो मोबाइलमा। चाहियो प्रमाण चाहियो? यही मोबाइलमा भिडियो छ मसँग। अझ के प्रुफ खोज्छौ तिमीहरू?
तँ मेरो बहिनी जस्तै होस्। तैँले गल्ती गरेको थिइनस् भने बिहान बिहानै मेरो घरमा आएर यो छोरी किन रुन्थी त?
मम्मी, तपाईँ दिनरात हराउनुहुन्थ्यो, बाबासँग जहिले झगडा गर्नुहुन्थ्यो। यस्तो झगडा गर्नुभयो भने तपाईँसँग बस्दिनँ, बाबासँग बस्दिनँ, म घर छोडेर जान्छु।
चुप लाग। तँलाई यस्तो कुरा बोल्नतिर बाउले सिकायो होला होइन? है?
कहाँ हो र बाबा? कुनै कुनै बेला त मम्मी घरै आउनु हुँदैन, म यही बरन्डामा सुत्नुपर्छ।
मेरो कारणले तैँले दुःख पाइस् छोरी, मेरो कारणले गर्दा। मलाई खाजा लिएर नआइज, तेरो मम्मीले थाहा पायो भने तँलाई मार्छ।
बाबा तिमी गएको दिनदेखि घरमा हाँसो हराएको छ, खेल्ने त्यो आँगन पनि आज किन रुँदै बसेको छ।
तिमीले सम्हालेको हात आज खाली खाली लाग्छ, तिमी बिना यो जिन्दगी अधुरो कथा जस्तो लाग्छ।
फोनको घन्टी बज्दा पनि तिम्रो आवाज खोज्छु, आँखाभरि आँसु लिएर तिमीलाई नै सम्झन्छु।
अधुरो साथ तिम्रो मेरो टाढा भए पनि माया छैन कम। बाबा तिमी नै मेरो संसार, तिमी बिना एक्लो जमम। तारा जस्ता सपना